हेर्नुहोस् न, यति कलकलाउँदो खाउँ खाउँ लाग्दो साफ पानी, यस्तो हाम्रो पहाडवासीको किस्मतले पाएको पानी हो क्या यो। हेलो सबैजनालाई नमस्ते। आज मैले फेरि हाम्रो दार्जिलिङको एउटा टी गार्डन तपाईँहरू समक्ष लिएर आएको छु। तपाईँहरूले यहाँ देखिरहनु भएको छ बोर्डमा नागरी फार्म टी स्टेट। यो पनि एकदमै भन्दा पनि एकदम सुन्दर ठाउँ छ। हामीलाई दार्जिलिङको हरेक ठाउँहरू राम्रो लाग्छ, किनभने हाम्रो पुर्खाहरूले धेरै दुःखहरू गरेर गएकोले गर्दा पनि होला जस्तो लाग्छ। फेरि अहिले स्टिल हाम्रो आमा बाबाहरूले पनि कमानमा काम गरिरहेछ, त्यसले गर्दा पनि होला हामीलाई आफ्नो ठाउँको धेरै माया लाग्छ। ल त हुन्छ, अब भिडियो सुरु गरौँ। सुरु गर्नुभन्दा पहिला त्यही भन्न चाहन्छु हमेसा, यदि तपाईँहरूले यो भिडियोलाई युट्युबमा हेर्दै हुनुहुन्छ भने आउँदो दिनहरूमा अझै यस्तो यस्तो भिडियो हेर्नु चाहनुहुन्छ, हाम्रो दार्जिलिङको धेरै ठाउँहरूको चाहनुहुन्छ भने तपाईँहरूले मलाई सब्सक्राइब गरिदिनुहोस्। अनि जसले फेसबुकमा हेर्नुहुँदैछ तपाईँहरूले मलाई फलो गर्नु चाहिँ नभुल्नुहोला। तपाईँहरूले देखिहाल्नुभयो नागरी फार्म टी स्टेट। हेर्नुहोस् न, यो चाहिँ नागरी फार्मको फ्याक्ट्री रहेछ। म पनि फिजिकली त गएको छुइनँ र पनि अब यो फोटोहरू हेर्दा धेरै राम्रो लाग्यो मलाई। हेर्नुहोस्, अझै अगाडि हेर्दैछौँ। यो हेर्नुहोस् न, यो धेरै राम्रो लाग्यो मलाई। हेर्नुहोस् न, यति कलकलाउँदो खाउँ खाउँ लाग्दो साफ पानी, यस्तो हाम्रो पहाडवासीको किस्मतले पाएको पानी हो क्या यो। किनभने हामी जब प्लेन साइडमा जान्छौँ तपाईँहरूले देखिहाल्नु भएको छ है, गनाउँछ पानी, कति बदबु आउँछ। फेरि हामीले किन्यो भने, जारमा किन्यो भने यत्रो जारको 30-40 रुपियाँ 50 रुपियाँ लाग्छ। अब यहाँ हेर्नुहोस् कति मजाले हात धोइरहनु भएको छ। यो पानी त दिनभरि आउने हो। गाउँठाउँमा चाहिँ यस्तो हुन्छ। म मान्छु दार्जिलिङ जो हाम्रो टाउन छ त्यहाँ पानीको दुःख छ, तर हाम्रो गाउँठाउँतिर भयो होइन, टी गार्डनतिर भयो, बस्तीतिर भयो, यस्तो पानीहरू खानु पाउँछ हामीले। हेर्नुहोस्, यो एउटा किस्मतको कुरो हो। तपाईँहरूलाई कस्तो के लाग्यो? यो हेर्नुहोस्, फ्याक्ट्री यहाँनिर पनि छ। यो पनि मलाई धेरै राम्रो लागेर मैले डाउनलोड गरेँ यो फोटो, किनभने त्यहाँनिर यस्तो यस्तो हेर्नुहोस् त, अब एउटा गाउँ टी गार्डन अब बस्तीतिर हामीले यस्तो प्रोग्रामहरू देख्नु पाउँछौँ। हाम्रो नागरी जो टी गार्डन छ धेरै डेभलप भएर गइसकेको रहेछ, किनभने यस्तो प्रोग्रामहरू हेर्नुहोस् न, सबै यो पारी माथि बस्नेहरू सबै त अब कमानबाटै हुनुहुन्छ। हेर्नुहोस् न, कति रमाइलो एकदम मनमोहक प्रोग्राम भइरहेछ, दृश्य पनि त्यति नै राम्रो। हेर्नुहोस् त, यस्तो चिजहरूले चाहिँ मलाई एकदमै लोभ्याउँछ। यो हेर्नुहोस्, यहाँ लेखिरहेको छ नागरी भनेर, त्यहाँ लेखिरहेछ। एकदमै अब अर्ग्यानिक त अब हामी दार्जिलिङको हरेक चिज अर्ग्यानिकै हो, हरेक कुनै पनि टी गार्डन होस्। हिजो मैले रेसीहाट देखाएँ तपाईँहरूलाई, अब कति अगाडि अगाडि कतिवटा देखाइसकेँ, सिङताम देखाएँ होइन, थुप्रो देखाइसकेँ। अब चेक गर्नु सक्नुहुन्छ। यो पनि हेर्नुहोस्, यो पनि हेर्नुहोस् न, यति राम्रो सुन्दर सुन्दर दृश्यहरू देख्छ। त्यसै त म आफ्नो ठाउँलाई अगाडि बढाउन चाहन्छु, किनभने हाम्रो ठाउँ धेरै राम्रो छ साथीहरू, हामीले सबैले माया गर्नुपर्छ। यस्तो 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 सुनौलो सुनौलो दिनहरू छ, अब यस्तो दिनहरू छ कि अब के भन्नु। हेर्नुहोस् न, यति मजाको वातावरण हामीले सबै जग्गा पाउँदैनौँ नि हौ साथीहरू। मैले भिडियो बनाउनुको कारण पनि त्यही हो, आफ्नो ठाउँलाई माया गर्छु। माया गर्नुको कारण अब हाम्रो दार्जिलिङको हरेक ठाउँहरू चाहिँ सबैले देखोस् भन्न चाहन्छु म चाहिँ। हेर्नुहोस् न, यस्तो राम्रो छ, कति राम्रो राम्रो ठाउँहरू रहेछ हौ। यो हेर्नुहोस्, एकदमै राम्रो लाग्यो। यो चाहिँ कता पर्छ होला यो चाहिँ, हेर्नुहोस् न, कस्तो मजाको जग्गामा छ। हेर्नुहोस् न, टाढो भएर हेर्नुहोस् त, यस्तो ठाउँहरू छ साथीहरू। हेर्नुहोस् न, स्कुल कुनै डिस्टर्बै छैन है, दाहिने बायाँ कुनै हो हल्ला छैन, केही छैन। कस्तो मजाको देखिरहेको छ टी गार्डन बिचमा। यो पनि एकदमै मजाको लाग्यो मलाई। यस्तो गाउँठाउँतिर हुनु जरुरी छ, यस्तोहरू हामीले बिर्सिनु हुँदैन। हेर्नुहोस् न, कति खुसी छ नानीहरू। हामीले यस्तो कुराहरू गाउँतिर बनाइदियो भने त नानीहरूले मोबाइल खेलाउँदैन होला हौ, धेरै कम भएर जान्छ होला हौ यस्तो चिजहरू, पुरानो चिजहरू फेरि हामीले दोहोऱ्यायौँ भने है। तपाईँहरूलाई कस्तो लाग्छ हौ? यस्तै छ साथीहरू, हेरिहाल्नुहोस्। त्यतातिर घरहरू पनि कति सुन्दर सुन्दर छ, होमस्टे धेरै छ रहेछ त्यतातिर, मैले धेरै देखेको थिएँ। यस्तो सुन्दर सुन्दर घरहरू छ, देख्नुभयो होला तपाईँहरूले। यो हेर्नुहोस् कति सुन्दर ठाउँ छ, हेर्नुहोस् न, फुलहरू फुलिरहेको। हेर्नुहोस् न, हरेक चिज हुन्छ हौ गाउँठाउँतिर त। केराको बोट हेर्नुहोस्, सबै अर्ग्यानिक, अलैँची पनि रहेछ, हेर्नुहोस् त लु, हेर्नुहोस् न।
अलैँची भयो, फुलहरू हेर्नुहोस् न, यो लालुपाते फुलहरूलाई यो एउटा स्टिक सानो पोलिथिनको धोक्रीमा हालेर चाहिँ माटो भरेर दियो भने 250 रुपियाँ परिहाल्छ सिलगढीमा। हामीले त किनेको हो नि त कि, त्यसले गर्दा थाहा छ मलाई। हेर्नुहोस् त यहाँनिर त कति लटरम्मै फुलिरहेछ। यस्तै छ है साथीहरू हाम्रो ठाउँ चाहिँ। हेर्नुहोस् यहाँ लेखी पनि रहेछ, हेर्नुहोस् त 1886को रहेछ यो, धेरै पुरानो रहेछ, देख्नु हुँदा होला। हेर्नु न एकदमै सुन्दर लाग्यो मलाई यो घरहरू। यो चाहिँ एउटा होमस्टे रहेछ, मलाई चाहिँ धेरै मन परेर हजुरहरूलाई देखाएको। एकदमै भन्दा पनि एकदमै सुन्दर, हेर्नु न पारी पारी। यो गाउँ पनि एकदमै मन पर्यो मलाई। हेर्नुहोस् त यस्तो सुन्दर, कति स्वच्छ वातावरण हुन्छ गाउँठाउँतिर, कति मजाको। हेर्नुहोस् त कलकलाउँदो देखिरहेछ। यस्तो चाहिँ अब किस्मत पनि हुनु पर्यो गाउँठाउँमा जन्मिनु। पहिला मान्छेले गाउँको मान्छेहरू एकदमै कोदे हुन्छ, पढालेखा हुँदैन भनेर भन्थ्यो नि। अहिले जति पनि पढालेखा मान्छेहरू छ नि सबै गाउँतिर पस्दैछ, याद गर्नुभएको छ तपाईँहरूले? किनभने सहर बजार के हुँदै गयो अहिले, एकदम दूषित हुँदै गयो। त्यसले गर्दा हरेक मान्छेहरूले गाउँठाउँ मन पराउन थालेको छ। बाटोहरू हेर्नुहोस् त कति राम्रो रहेछ हौ। यस्तो यस्तो ठाउँहरू छ साथीहरू। हामी यो चाहिँ एकदमै हेर्नु अर्ग्यानिक यस्तो चिजहरू फल्छ, कस्तो दामी देखिरहेको। यो हो हाम्रो अर्ग्यानिक ठाउँ दार्जिलिङ, हाम्रो पहाड करानी त्यसै भनेको होइन नि है साथीहरू। के हेर्नुहोस्, मलाई धेरै एकदमै भन्दा पनि एकदमै, एकदमै भन्दा पनि एकदमै मन परेर चाहिँ यो फोटो डाउनलोड गरेर हजुरहरूलाई देखाएको। तपाईँहरूलाई कस्तो के लाग्छ, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्नुहोला। यो भिडियो हजुरहरूलाई कस्तो लाग्छ भन्नुहोस् है सबैजनाले। ल हुन्छ साथीहरू, यो भिडियोलाई यहीँ समाप्त गरौँ। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै धन्यवाद सबैजनालाई।